रेखा र विष्णु सुतिरहेको छन् है गाइस। बाइक किनेको मान्छे त छिटो छिटो उठ्नु, बाइक चलाउनु जानु पानीमा पनि सिप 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 सिप। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि अहिले चाहिँ बिहानको 9 बज्दैछ। म चाहिँ बिहानै उठिसकेको थिएँ गाइस। आज त म 5 बजे नै उठेको थिएँ। एक्चुअली चाहिँ हाम्रो प्लान के के थियो भन्दाखेरि हिजो राति सुत्ने बेला चाहिँ बिहान चाहिँ मर्निङ राइड जाने, 5 बजे जाने अनि 8-9 बजीसम्म फर्किने, अनि अमृत भाइको बाइकलाई चाहिँ सर्भिसमा दिइदिनु पर्ला भन्ने सोचेको थिएँ होइन। तर बिहान 5 बजे उठ्दाखेरि पानी परेर आएको थियो। पानी परेपछि कोही उठेन गाइस, अनि सबैजना सुतिहाल्यौँ फेरि। अनि म चाहिँ बिहान 5 बजे उठे पछाडि मलाई फेरि निन्द्रै लागेन क्या, फोन चलाउँदै बसिरहेको थिएँ। कति सुत्नु भनेर अब चाहिँ ब्लग स्टार्ट गर्नु पऱ्यो भनेर चाहिँ भर्खर ब्लग स्टार्ट गर्दैछु। अनि बाहिरको वेदर चाहिँ आज यस्तो छ, पुरै पानी परिरहेको छ गाइस। अब यस्तो पानीमा कति निस्किने कुरा नि भएन। त्यही पनि अब 9 पनि बजिसक्यो गाइस, कति बेडमा बस्नु। अस्ति ब्रस स्रस गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो। अब चाहिँ हामी अमृत भाइको बाइक चाहिँ सर्भिसमा दिन जान आँटेको छौँ गाइस। अनि अहिले चाहिँ हामी सर्भिस सेन्टर आइसकेको छौँ। अनि यहाँ चाहिँ सर्भिस, अब यहाँ बाइक छोडिदिनु पर्छ हामीले। अमृत भाइको बाइक पनि सर्भिसमा दिएर आइसकेको छौँ। अनि सब्जीहरू पनि किनेर ल्याएँ आज, बफको मासु अनि साग अनि गेडागुडी छ। अनि टक्क अब पकाउनु पर्छ यताउता। गाइस खाना खाँदैछौँ हामी चाहिँ। क्यामेरा जहिले ल्याएर राख्छु गाइस होइन, बिर्सिन्छु भने क्या, भ्लग बनाउनै बिर्सिन्छु भने। त हामी छौँ। हामीले त कतिखेर बाइक ल्याउँला र कुदाउँला भन्ने भइरहेको छ। बेस बेस होइन त मैले अनुहार हेरेर पनि केटोको। खाना पनि खाइयो। अनि अब चाहिँ अब एकछिनमा अब अम्मुको बाइक पनि लिन जान्छौँ हामी। यस केटोलाई यस्तो भनौँ न खुल्दुली भइरहेको छ कि यहीँदेखि यहीँ चलाएर पुगेकै छैन अरे के। अमृत तिमी त आज एकै दिनमै 1000 किलोमिटर कुदाउनु पाइने कुदाइदिन्छ होला नि।
साइकलको बाइक त्यत्रो त कुदाउन 500 त धेरै हो नि, 20 किलोमिटर।
कति 500 300? ए 20 किलोमिटर त थोरै हो नि बे।
फेरि कुदाउन म त
अनि 20 किलोमिटर त यहाँदेखि हाम्रो लाउरे चोकसम्म त किन त 4 किलोमिटर होला त, 4 दुना 8 त भइहाल्यो त नि। अहिले फेरि अहिले आउँछौ जान्छौ अनि 20 किलोमिटर त भइहाल्यो।
40।
40-50 जाँदा आउँदा गरेर 100, त्यो त टोटल 100 किलोमिटर। अनि 100 किलोमिटर कुदाउनु मन छ भनेपछि हिँड नि त जाऊँ घुम्न।
जाम राइट।
केटोको जोस देख्नु भने केटोको जोस
शून्य भइहाल्छ के उता गयो भने त बाहिर।
के ठ्याक्क तिमीले किन्नु ठ्याक्क जानु होइन। अब चाहिँ हामी अम्मु भाइको बाइक के के गर्न जान्छौँ, लिन जाँदैछौँ।
लिनलाई अनि टक्क राइडमा गइहाल्छौँ। अब
राइडमा जानुपर्छ नि त्यस पछाडि। अमृत भाइको बाइक चाहिँ यहाँ बन्दैछ, स्टिल आधी घन्टा लाग्छ अरे है। अमृत भाइको बाइक बन्नलाई चाहिँ स्टिल आधी घन्टा लाग्ने भयो अरे। अनि आज चाहिँ म ड्राइभिङ आएको छु। अब मेरो 4 डेज मात्र बाँकी छ कि, अब आज गरेर 3 डेज मात्र बाँकी हुन्छ। अनि आज चाहिँ म यहीँ सिक्न आँटेको छु गाइस, किनभने अब 4 डेज मात्र बाँकी छ। अब अलिअलि यहीँ सिक्नु पऱ्यो, अनि त्यस पछाडि मेरो ट्रायल पनि छिटै छ होइन। अनि त्यही हो ल।
सो आज चाहिँ हामीले फेरि दाइ चाहिँ यहाँभित्र चलाउँदैछन्। अब लाइसेन्स निकाल्न आयो नि त, त्यही भएर भित्रै हाट बनाउने रे।
अलिकति यो ऐना मिलाइदिन्छ, त्यो माथिदेखि यो जुमवाला ऐना छ कि यो थोरै माथि पार्दिनु थोरै, ल हुन्छ हुन्छ कति हुन्छ।
मुको बाइक रेडी भइसक्यो, दाइले चाहिँ टेस्ट ड्राइभ हान्दैछन् है।
अब चाहिँ बाइकको मालिक नै जाँदैछ गाइज। तिमीलाई उड्छ नि भनेको थियो पहिले। अमृत भाइको बाइक पनि सर्भिसिङ गरियो गाइज, सबै बबाल भइसक्यो। अनि यहाँ अब हाम्रो दाइले गरिदिनुहुन्छ क्या जहिले पनि। अहिले चाहिँ हामी जुस खाँदैछौँ गाइज।
हामीहरू चाहिँ मेरो बाइकमा बसिसकेको छौँ होइन। मेरो बाइक चाहिँ विष्णुले चलाइरहेको छ, रेगा चाहिँ दाइको बाइक चलाइरहेछन्, दाइ चाहिँ रेगाको। टक्क हामीहरू घरतिर जानु ला अब चाहिँ।
अहिले चाहिँ हामीहरू टक्क भाटभटेनी जाँदैछौँ होइन। भित्री दाइको यहाँ बाथरुमको सामानहरू यताउति सकेको छ, स्याम्पू यताउति लिन जान लागिरहेको छौँ। अब यहाँनिर टक्क अब यहाँ अमृतलाई हेर्नु क्या कति ह्यान्डसम भएर जाँदैछ केटो। आमामामामा यहाँ हेर्नु क्या सजिएको मात्र,
त्यहाँ यता फर्क त, म उता फर्क न क्यामेरातिर। चाबी अड्काएको हेर के तिमी त्यहाँ।
चाबी हेर के यहाँ हेरेको चाबी,
यहाँ हेर्नु क्या गाइस। आमामा केटोले जे होस् दिइरहेछ है आजभोलि पारा। ल नयाँ नयाँ लुगा सबै कुरा चट्ट,
नयाँ नयाँ लुगा पनि, नयाँ नयाँ लुगा पनि।
हेलमेट पनि नयाँ
ए हेलमेट पनि नयाँ। ल हेर्नु गाइस यहाँ चट्ट।
चट्ट म लाउँछु है त।
ल ल ल ल ल बा सक्नु छ त।
कस्तो देखियो?
ए बे दामी देखेछ बे।
धेरै पछाडि चाहिँ गाइज मैले जुत्ता लाउँदैछु, नत्र खालि मैले चप्पल लाउँथेँ नि त। आफ्टर लङ टाइम गाइज, लङ टाइम।
कति हजारको होला हौ यो जुत्ता लगभग?
8,500।
20 कि?
होइन 20 त होइन, 20 के को अर्को होला क्या, यता 8,500 को नर्मल।
सही छ हौ जे होस्।
धेरै पछाडि सुज लागेको छ गाइज, धेरै पछाडि। अरू त त्यस्तै हो गाइज, यहाँ अमृतलाई हेर्नु कि आमामामा केटो हेर के केटोको आमा। ल बाइक हुने जाऊ, ल पोज देऊ। आमा अब सक्नु छ त केटोलाई त। सो लिभन स्याम्पू चाहिँ यहाँ छ। हामी चाहिँ भाटभटेनी पुगिसकेको छौँ गाइज। यो दुइटा पर्फ्युम पनि दियो अनि यहाँ लिभन स्याम्पू। हामी अमृतको बर्थडेमा यही केक चाहिँ दिने प्लान गरिसकेको छौँ गाइज, किनभने अमृतको र यो स्पाइडरम्यानको अनुहार अलिक सेम सेम। अस्ति पौडी खेल्ने बेला पनि के भन्थ्यो थाहा छैन, स्पाइडरम्यान कि स्पाइडरम्यान दिन्थ्यो कि अरे, यस्तै गरी बसाएको थियो।
यस्तै गरी त बसेको थियो त।
अनि ह्याप्पी बर्थडे अमृत नलेख्ने, ह्याप्पी बर्थडे स्पाइडरम्यान भनेर लेखिदिने अरे। हामी चाहिँ भाटभटेनीबाट सामानहरू किनेर अब फर्किन आँटेको गाइज। अनि अब हाम्रो प्लान चाहिँ आज के छ भन्दाखेरि हामी चाहिँ अब जापानिज फुड खान जाँदैछौँ, हामी सुसी खान जाँदैछौँ गाइज। अस्तिको खा जस्तो अलिकति रस टाइपको होइन, किन भनेपछि अब हामी भोलि नै पर्सि गाउँ पनि जाँदैछौँ। त्यही भएर अब आज विष्णु भाइ रे अमृत भाइसँग चाहिँ अब रमाइलो गर्ने, रेगारमा चाहिँ गाउँ जान आँटेको हो नि त। अहिले चाहिँ हामी सिन्रामेन आइसकेको छौँ गाइज। अनि अब चाहिँ हामीले खानुपर्ने हुन्छ ट्याक्क अर्डर गरेर। मेरो चाहिँ मिल्कसेक आइसकेको छ गाइज, हाम्रो चाहिँ सुसी पनि आइसकेको छ गाइज, हाम्रो चाहिँ सिनरामेन आइसकेको छ। अनि मेन चाहिँ म चाहिँ यो खान आएको गाइज। आमामामामा खाएको हेर त खाएको, आमामामामा
अझैसम्म गर्लफ्रेन्डले मात्र खुवाइदिए बानी थियो होला नि त केटोलाई, त्यो भएर पनि हो कि।
हत्तेरी गरे अब आमामामामामामामा सक्नु छ त। ल अब चाहिँ हामी सिन्च्यान रामेनबाट चाहिँ अब फर्किन आँटेको गाइज आज। अब किनभने अब 4-5 दिन हामीले 4-5 दिन होइन लगभग 2 हप्ता जति अब खाना पाइँदैन नि त, त्यही भएर चाहिँ हामीले चाहिँ खाना आएको थियौँ हामी दरबार मार्ग। अब चाहिँ फर्किन आँटेको। अहिले चाहिँ यस्तो भइसकेको छ है ट्याक्क। यो चाहिँ हामी प्लान्ट सपमा थियौँ अनि यो चाहिँ रोजमेरी किनेर जान आँटेको। रोजमेरी किन भन्दाखेरि चाहिँ हामीले जुन त्यो लिभन स्याम्पू किनेको थियौँ नि, हो त्यो स्याम्पूमा चाहिँ यो चाहिँ हामीले मिक्स गरेर चाहिँ नुहाउँछौँ क्या। सो अब चाहिँ हामी घर पुगिसकेको छौँ गाइज। अनि अब हामी फेरि ग्यारेज जान आँटेको छौँ, किन भनेपछि हामीले यो एमटी बाइकको चाहिँ यो पछाडि हुन्छ नि, यो पछाडि यो राख्ने क्या के भन्छ त्यसलाई चाहिँ होइन, हो त्यो चाहिँ हामी हाल्न जाँदैछौँ। अघि अम्मु भाइको बाइक सर्भिसिङ गर्न गएको बेला चाहिँ के अरे मैले मगाएको थिएँ नि त, किनभने हामी पर्सि गाउँ जाँदैछौँ अनि सिङ्गल बाइकमा जाँदैछौँ क्या, एक दिनमा पुग्ने गरी। अनि दुइटै दाजुभाइले पालै पिलो राइड गर्नुपर्छ। अनि प्लस रेगाको फेरि त्यो भनौँ न बाइकको सिट सानो पनि छ नि त, अनि पछाडिको अनि के अरे ब्याग बोक्दाखेरि चाहिँ यहाँसम्म आउँछ नि त, अनि झुन्डिन्छ क्या, अनि ढाड दुख्छ क्या गाइस। त्यही भएर चाहिँ अनि हामीले चाहिँ भनौँ न त्यही भएर चाहिँ हामीले अनि त्यो हाल्न लागेको छौँ गाइस है। सो ल अब चाहिँ हामी रेगाको बाइक लिएर आइसकेको छ। सो यो चाहिँ हामीले हाल्न खोजेको गाइस है। यो चाहिँ के हो नाम थाहा भएन, अहिले चाहिँ फिट हुँदैछ सिट गार्ड। मैले फेरि त त्यो मात्रै भनिरहेको छु अघिबाट। ल आयो केटो, जस अलिअलि सर्भिस टाइपको पनि गऱ्यौँ हामीले, चेन टाइट ह्यान्डल हो, ए ठिक छ होइन। सो यो पछाडि यो हाल्यौँ गाइज हामीले चाहिँ मेन चाहिँ जस दामी भएछ, बबाल भएछ गाइज। अब चाहिँ हामी घर जान आँटेको। सो गाइज अब चाहिँ आजको भ्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ गाइज। अनि मेन कुरा चाहिँ भोलि हाम्रो सुपर म्याच हुँदैछ। सो सुपर म्याच भोलि चाहिँ हाम्रो 2 बजेबाट स्टार्ट हुन्छ होइन। सो तपाईँहरू 12-1 बजे नै आइसक्नु होला, किन भनेपछि त्यहाँभरिमा चाहिँ एउटा हाम्रो प्लेयर्सहरू चाहिँ उहाँको 3 बजे बाहिर जानुपर्ने काम छ। सो एउटा म्याच चाहिँ हामीले 2 बजे नै स्टार्ट गर्नेवाला छौँ होइन। सो तपाईँहरू 2 बजेसम्म चाहिँ आइसक्नु होला हाम्रो सूर्यमुखी पेप्सीकोलाको सूर्यमुखी गार्डनमा। म आजको भिडियोमा पनि लोकेसनको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, प्लस अस्तिको भिडियोमा पनि राखिदिन्छु, मैले 2 दिन अगाडिको भिडियोमा पनि राखिदिन्छु। सो तपाईँहरूले मजाले सर्च गरेर अथवा त्यो लिङ्कको थ्रुबाट पनि आउन सक्नुहुन्छ है।
अनि सो ल त्यही हो। अनि भोलिको म्याचको लागि सबै प्लेयरहरूलाई चाहिँ wish you all the best। सबै प्लेयर्सले चाहिँ बबाल पर्फर्मेन्स दिनु होला। मैले कसरी खेल्ने, कुन तरिकाले खेल्ने मैले तपाईँहरूलाई भनि नै सकेको छु। अनि सो ल त्यही हो। अब म पनि आजको ब्लगबाट पनि म बिदा लिन चाहन्छु। अनि यता चाहिँ अब एडिट गर्न बसेको छु म, अब भिडियो सिडियो नै एडिट गर्छु, अपलोड गर्छु। सो त्यही नै हो गाइज। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्ने छु। Bye, take care, peace.